हामीले अस्ति खिचेको भिडियोमा चाहिँ जुन अवस्था, त्यतिखेरको अवस्था त्यो चाहिँ अलि बिरामी भएको, अलि नाजुक थियो। र अहिले चाहिँ हामी के कस्तो भइरहेछ हेर्न आएको, के गर्दो रहेछ हेरौँ।
मान्छे के
कहाँ गएछ? आगो त फुकेछ त। ए, आगो फुकेको रहेछ।
बाख्राहरू बिजोग रहेछ बिचरा।
कस्तो भयो? ग्यास्ट्रिक भएको होला।
ग्यास्ट्रिकै हो।
अस्ति खाएर ठिक भयो? अस्ति त्यस्तै हो। उल्टी आउने रहेछ भनेपछि ग्यास्ट्रिक। अनि हो, हेलो, अनि खाना पकाएर खान सक्छ?
कसले
कसले पकाइदियो?
ल्याइदियो है? कसले ल्याइदियो अरे कसले?
यो अनि यो पकाएर खान सक्छ? चामल ल्याउँछ हुन्छ? यहाँ हाम्रो नर्वेमा बस्ने काका पासाङ सुरुङले चाहिँ 5000 पठाउनु भएको थियो, उहाँलाई रासन किनेर दिनु भनेर। अनि पकाएर खान सक्छ कि सक्दैन भनेर सोधेको। कसले हो हिजो अस्ति कसले पकाएर ल्याइदियो अरे। अनि हामी चाहिँ अब छिरिङ पनि यहाँ के पुर्याउँछु भनेर, किनेर पुऱ्याउनु पऱ्यो भनेर आएको छ। खुट्टा सुन्निएको छ। अब यो उसलाई खानुभन्दा पनि सबभन्दा समस्या भनेको चाहिँ उसको उद्धार गर्नु नै ठुलो कुरा देखिन्छ। अब हामी त्यही पनि वडा अध्यक्षसँग पनि, वडाको वडा अध्यक्षसँग पनि सम्पर्क गरेको, उहाँ काठमाडौँबाट आएपछि कन्ट्याक्ट गर्छु भन्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको छैन। त्यही पनि फेरि एकचोटि फोन गरेर हेर्छौँ। उहाँलाई चाहिँ खानेकुरा पकाएर खानु अलिक समस्या हुने भयो। मेन चाहिँ उसलाई
खुट्टा पनि सुन्निएको है।
के अरे मानव सेवा आश्रमतिर अथवा कतै लानु पायो भने हस्पिटलमा उपचार गरेर त्यस पछाडि उद्धार गर्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो। यो मान्छे चिन्छ? यो को हो? यो यहाँ है, एकछिन एकछिन, यो को हो? यो है यहाँ एकछिन है, यहाँ छ। यो चिन्छ? यो ऊ परको होइन, ऊ पर छ नि, यो चिन्छ? पैसा उताबाट 5000 पठायो यहाँ। यस्तो 1 2 3 4 5, यो उताबाट विदेशबाट नर्वे यो मान्छे पठाएको 1 2 3 5वटा यस्तो। यो त्यहाँ किनेर दे भन्थ्यो, पर्दैन। यो दिने, यो दिने, यो उता खानेकुरा ल्याउने कि यो दिने, यो दिने कि यो त्यहाँ गर्ने कि उताबाट खानेकुरा खाने ल्याउने? यो पैसा लि होइन, म होइन, यो अघिको योले पठाएको चामल उताबाट यो यस्तो गरेर चामल दिए अरे। के गर्ने? यो लिने कि चामल ल्याउने? के भन्छ
खै
यो खाना नखाने रहेछ भनेपछि यो दिने भने यही दिने। यहाँ यो राख्नु त्यसो भए
के गर्ने भने होला नि।
के गर्ने भनेर पैसा कि म गएर अनि यस्तो यस्तो ल्याउँ?
बरु त्यो हर्लिक्सहरू के के ल्याइदिउँ न, हर्लिक्सहरू अनि अन्डाहरू, तिनीहरू खान्छ होला।
हर्लिक्स अन्डाहरू हामी ल्याइदिउँ नि त भाइ, पैसा होइन,
अँ, पैसा नभए त्यही हुन्छ, हामीले।
अरू हामी ल्याइदिउँ ल। पर यसो 2 3 4 5 यो राख्नु बाबा राख्ने, अनि अर्को हामी ल्याउँछौँ। यो होइन, यो यहाँ 4 5 यहाँ 5। ल ल ल या यो राख,
पिठो पिठो। चिनी पनि लियो भने जस्तो छ, गुलियो।
यो राम्रोसँग राख है। अनि अहिले जाउँ है, हामी रासन किनेर ल्याइदिउँ अहिले। अब लाटीले औ पासाङश्रीले पठाएको पैसा चाहिँ किनेर ल्याउँछु भनेको, खै खानु मन लाग्दैन भन्दो रहेछ। अब क्यासै दिएर राखेको छ। अब उसलाई अरू यसो अलिअलि खानेकुरा चाहिँ हामी छिरिङ र म भएर किनेर ल्याइदिनु पऱ्यो भनेर हिँडेको। त्यो चाहिँ क्यास चाहिँ 5000 छुट्टै दिएर राख्यो। अब त्यहाँ पसलमा गएर यसो हर्लिक्स सर्लिक्स अन्डाहरू अलिअलि किनेर हामी पुऱ्याइदिनु पर्ला। अब चाहिँ लाटीलाई त्यो खानेकुरा अलिअलि किनेर पुऱ्याउनु जान लागेको। खाने खासै खायो भने ए पुरा ग्यास्ट्रिक हुँदो रहेछ, वाक्क लाग्दो रहेछ भनेछ। हामी चाहिँ अब यो पुऱ्याएर ऊ शान्ति आमा आएछ, मल सोरिदिँदै रहेछ, सोरिदिँदै यो घाँस सास हाल्ने चाहिँ शान्ति आमाले, बाख्राको स्याहार सुसार चाहिँ शान्ति आमाले गर्ने रहेछ।
बाख्राको दिनु पऱ्यो कि कसले
मान्दैन फेरि, तर अब लाने नै भइसकेपछि त उसलाई यताउता सबैजनाले भनेर अनि गइसकेपछि त ढुक्कै भयो नि त।
आइसियु लियो भनेको चाहिँ मान्छे
अब होइन, उता उनीहरूको त्यो उताबाट वडा अध्यक्षहरू आयो भने त उनीहरू सबैजना भएर फकाएर भयो भने पठाउनुपर्छ नि त। ऊ यहाँ बसिरहेको छ। ल हो, यो पनि दिए त, यो अन्डा उस अहिले सातु ल्याइदिन्छु भन्नु बेलुका। अब यो उसले भनेअनुसार चाहिँ अन्डा र सातु खोले भनेर भनेको थियो, अनि सातु भरे ल्याइदिन्छ छिरिङले। अनि यो चिउरा बिस्कुट चिसो अनि अन्डा भरे बेलुका उसले यो सातु ल्याइदिन्छ, अनि यो अन्डा हालेर खाने। तातो पानी यस्तो पकाउने। शान्ति आमा आएर बाख्रा हेरिदिँदै बाख्राको स्याहार सुसार गरिदिँदै रहेछ। बाख्रालाई घाँस चाहिँ तपाईँले हालिदिन्छ? बाख्राको यताउता तपाईँले हेरिदिन्छ हो? ए तपाईँले घाँसहरू हालिदिन्छ, तपाईँले गरिदिएको बाख्रालाई घाँस क्या?
मैले ल्याएको नि, मैले ल्याएको नि, त्यही पनि म पनि लडेर हिजो आयो घाँस ल्याउँदाखेरि लडेर।
ए बाख्रा कसैलाई त्यो बेच्दियो भने पनि नमान्ने रहेछ।
मैले स्याउला कुदाउनु लागि ल्याएको, स्याउला कुदेर सिक्यो अब।
यो यसलाई खानेकुरा भन्दा हुन त अब खानेकुरा पनि अहिले आपतकालीन अवस्थामा चाहिँ खाना, अब खानाको यसो बाँच्नको लागि भने खाना त परेको, तर खानेकुरा भन्दा पनि यसलाई स्याहार सुसार र उसको के अरे यसलाई उद्धार गर्नु चाहिँ ठुलो कुरा हो।
यहीँबाट यहीँ हिँड्नु गाह्रो हुन्छ।
उसले ल्याएको गर्छ नि त।
गर्न त गरिरहेछ अब सबैजनाले, कोहीले खानेकुराहरू ल्याइदिने, कोहीले बेला सबैजनाले बेला बेलामा हेरिरहेछ। हेर्न त धेरै हेरिरहेको रहेछ। मैले यसो विचार गर्दाखेरि अघि समस्या चाहिँ यसलाई आएर सबै सधैँ आएर हेरेर मात्रै नि साध्य भएन।
होइन, दाना भर्खर
मेन चाहिँ बिरामी भयो, उद्धार गरिदिनु पर्ने, अब उपचार गर्नुपर्ने र यसो मानव सेवा आश्रमतिर हेरिदिने मान्छे भएन कि। पानी लिन जाने
विज्ञान चाहिँ पानी
यसलाई अब यसरी अब एक दुईचोटि अब सबैजना आएर गर्नु त गरिदिन्छ, तर आएर त्यो गर्ने भन्दा पनि उपचार गर्नु नै ठुलो कुरा हो कि। उपचार र स्याहार सुसार।
उताहरू छ पानी।
अझ अस्ति त छ्याप्पै थियो यार पानी, अहिले चाहिँ अलिकति आएछ पानी।
आम्मा, यो बर्खामा कम्ती ठुलो आउने त खोला है।
त्यही त, ऊ त्यो माथिको ढुङ्गै झन्डै ढलेको थियो अस्ति। धन्न यहाँ दहर त्यसले जर्किन सिधै भर्ने। ए खै चाहिँ उता यस्तो मानव सेवा आश्रमतिर राखिदिन पायो भने चाहिँ उसको मान्छे उताको ओराङको वडा अध्यक्ष र अनि उनीहरूको आफन्तहरू आएर त्यस पछाडि बरु पैसा छैन भने यहाँबाट गाउँबाट उठाएर होइन, चन्दा उठाएर भयो भने पठाउनु मिल्थ्यो नि त। अनि उद्धार गरिदिएको भयो भने फेरि हामीले यहाँबाट गर्दाखेरि म बोक्छु भोलि फेरि के हो कसो सम्बन्धित मान्छे नआएसम्म। उसको आफन्त चाहिँ को हो भन्ने नि अहिलेसम्म थाहा छैन। छनु चाहिँ छ अरे भनेको सुनेको, अनि ऊ वडाङकै मान्छे आयो भने चाहिँ थाहा हुन्थ्यो है। कताबाट जाने? अब शान्ति आमाले घाँस लिएर बाँधिरहेको छ बाख्रालाई। ल कपाल चाहिँ मिठो र मिना आमाले कपाल लाप्लो पार्दैछ। ठिकै भएछ, मानेको थिएन रे, जबरजस्ती काट्दै भन्दै थियो।
जाउँ है हामी।
ल ल उस पिठो पिठो अनि अन्डा थिएन, तातो पानी उमाल्ने यस्तो यस्तो बनाएर अनि पिउने। ल यो ऊ उता उता दाई आउने अनि यो उता दिने घाँस घाँस दिनलाई, अनि त्यहाँबाट सुई लाउने, औषधि खाने, अनि फेरि ठिक्क भएपछि आउने हुन्छ। अलि राम्रो सम्झायो भने त जान्छ होला।
हामीले भनेको त्यति बुझ्दैन।
त्यही त। यो हेलो, यो आयो आयो नि, उता गएर सुई सुई लगायो भने ठिक हुन्छ। के अनि यहाँ आयो भने यो कसले हेर्छ नि, उता गएर यस्तो गरेर भर अनि आउने हो। जान पनि अलिक गाह्रो गाह्रो होला जस्तो मान्ला जस्तो छैन, तै पनि सम्झाएर लग्यो भने।
पकाएर चाहिँ खान सक्छ। अहिले हामी केही ल्याइदिउँ न चिसो।
अहिले ल ल हामी पनि निस्क्यौँ अब।